रामचन्द्र पौडेलज्यू र राष्ट्राध्यक्षज्यूलाई त्यो विधेयक सिफारिस गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँको मन्त्रीमण्डलका सदस्य सबैलाई विपक्ष बनाएर एउटा जाहेरी दर्ता गर्न जिल्ला परिषद काठमाडौँमा हामी गयौँ। मलाई त्यो विज्ञप्ति के हो त्यो बुझेर लिनु भन्ने सम्मको कमान्ड छ। मैले त त्यही भनेर बसेको, तपाईँहरूलाई स्वागत गरेको, यो जाहेरी लिन त म बसेको होइन, जाहेरीको विषय मलाई माथिबाट आदेश भएको छैन भन्ने कुरा एसपी साहबबाट। जिल्लामा उपस्थित अग्रज मान्यवर अरू स्वतन्त्र विचार राख्ने राष्ट्रवादी साथीहरू, खासमा यो त्यति नयाँ विषय होइन जुन विषयमा म अहिले तपाईँहरूलाई केही कुराहरू सम्प्रेषण गर्दैछु। यो धेरै अगाडिको विषय, जब पहिलो राष्ट्रपति, योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले जो नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नु भएन नि, त्यही विधेयक अहिलेको सम्माननीय राष्ट्रपतिज्यू आउनु भएपछि जसरी जुन तरिकाले प्रमाणीकरण भयो त्यो प्रमाणीकरणको तरिका हेर्दाखेरि म कानुनको विद्यार्थी र मेरो अभियान सत्य र न्यायको खोजी अभियानमा बहुधा कानुनकै साथीहरू हुनुहुन्छ, अरू धर्मसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ। र हामीहरूले के निर्क्यौल निकाल्यौँ भने मौजुदा कानुन अनुसार त्यो विधेयक अनुमोदन गर्ने कार्य कानुनको परिभाषा अनुसार कृत्यको परिभाषाभित्र पर्ने भएको हुनाले कोही न कोही नेपालीहरू होलान्, कसै न कसैले यो मुद्दाको उठान गर्ला, त्यो वास्तवमा हाम्रो पर्खाइ रह्यो। हामीले त्यो मान्यतामा बसेर रह्यौँ, हाम्रो नलेजमा त्यो कुरा थियो, हामीले थाहा पाइसकेका थियौँ यो विषयवस्तु के हो भनेर। हामीले यदा कदा यस्तै तपाईँहरू जस्तै सम्मेलनहरूमा यस्तो काम भएको छ भनेर हाम्रो तर्फबाट यसको उजागरी नगरेको होइन, हामीले गरिराखेका थियौँ। तर यो त्रुटिपूर्ण काम जसरी भएको छ, वास्तवमा मलाई दुःख लाग्छ। हामी यो देशमा छौँ र देशको प्रथम नागरिक, उच्च पदस्थ नागरिक राष्ट्राध्यक्षको तहबाट त्यस्तो किसिमको कानुन मिच्ने काम भएको विषयले हामीलाई छोइराखेकै थियो। कसै न कसैले मुद्दाहरू उठाउला भन्ने हाम्रो मान्यता थियो। तर अहिले हुँदाहुँदै कृत्यको विषयमा कानुनले 2 वर्षको हदम्याद तोकेको छ। त्यो 2 वर्षको हदम्याद पनि पुग्ने पुग्ने नजिक आइसके पछाडि अनि हामी बढी त्यसमा अलिकति सन्निहित भयौँ, हाम्रो चासो बढी मुखरित भयो र हामीले निर्णय गऱ्यौँ कोही पनि नेपाली दाजुभाइहरूले, अभियन्ताहरूले, नेताहरूले, म स्वतन्त्र हुँ भन्ने मान्छेहरूले यो कुराको उठान कानुन बमोजिम गर्न सकेको देखिएन। नदेखिसकेपछि हाम्रो नलेजमा भएको विषयलाई हामीले पनि यो जनसमक्ष यो कस्तो किसिमको काम कुरो भएको हो उच्च तहबाट, यो कानुनले मिलेको छ कि छैन, संविधानले मिलेको छ कि छैन भन्नेतर्फ विचार गर्दाखेरि यो कुरालाई हामीले राख्न नसक्ने हो भने, जसरी अरू कसैबाट पनि यो कुरा उठेर आएन, हामीले पनि चुप्प बस्ने हो भनेदेखि जनताहरू यस विषयमा सुसूचित हुन सक्ने अवस्था रहने देखिएन। त्यसकारण हामीले के देख्यौँ भने कानुन त सर्वोपरि हो नि, सबैभन्दा माथि त कानुनै हो। हिजोको पञ्चायतको शासनमा पनि, राजाको शासनकालमा पनि कानुन माथि रहनुपर्छ, कानुन माथि हुनुपर्छ, संविधान माथि हुनुपर्छ भनेर मुद्दा खेपेर, मुद्दा लडेर बसेका मान्छेहरू हौँ हामीहरू। त्यसकारण त्यो भावनाले हामीलाई फेरि पनि ओतप्रोत गर्यो र हामीले के निर्णय गर्यौँ भने कानुनलाई केलाएर हेर्दाखेरि यो कृत्य भएको काम राष्ट्र प्रमुखबाट भएको कुरालाई जनताहरूले थाहा पाउनुपर्छ र यस्तो किसिमको काम कुराहरू, कानुन मिच्ने काम कुराहरू भोलिका दिनहरूमा हुनु हुँदैन भन्ने मान्यताको साथ एउटा जाहेरी उठाउनुपर्छ। कानुन सर्वोपरि हो। अब मैले यसको चुरो कुरो यहाँहरूलाई बताएँ। हामी त्यसका लागि गयौँ। अब सबै भिन्न भिन्नै अभियन्ताहरू सामेल हुनुहुन्छ। मेरो सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी भर्खरै गयौँ। कोही रिटायर्ड जज साहब हुनुहुन्छ, पुलिसका उच्चपदस्थ मान्छेहरू सबै हुनुहुन्छ त्यहाँ। हामी गयौँ, दर्ता भएन, त्यसकारण यो म बताउँदैछु।
दर्ता चाहिँ भयो कि भएन? किन भएन? कानुन सम्मत थिएन?
हामी त्यहाँ गयौँ। हामी त्यहाँ गइसके पछाडि त्यहाँको एसपी साहबले हामीलाई भेट्नुभयो, रिसिभ गर्नुभयो, इज्जतपूर्वक रिसिभ गर्नुभयो। हामी राउन्ड टेबलमा बस्यौँ। राउन्ड टेबलमा बसेपछि अनि मैले भने हामीले यो विषय ल्याएका हौँ भनेपछि उहाँले के भन्नुभयो भने हामीलाई एउटा विज्ञप्ति दिन एउटा समूह सत्य र न्यायको खोजी अभियान आउँदैछ भन्ने है। अनि मैले उहाँहरूलाई भने यो जाहेरी यस प्रकारको जाहेरी हो, राष्ट्राध्यक्षज्यूबाट भएको काम एउटा राष्ट्राध्यक्षले यो विधेयक अनुमोदन हुन सक्दैन भनेर थन्क्याएर राखेको र थन्क्याएर राखिसके पछाडि त्यो विधेयक प्रमाणित नभएको वा अप्रमाणित भएको कुराको प्रमाणको रूपमा सरकारी अड्डा छाप लागेर राष्ट्रपतिको कार्यालयमा रहेको कागज, जसलाई सरकारी अड्डा छाप भएको कागज भनिन्छ कानुन बमोजिम, त्यो विधेयक जसरी प्रमाणित भएको छ त्यो प्रमाणित तपाईँ हामी जो कोहीले पनि गर्ने बित्तिकै गरेको हुन्थ्यौँ भने मुद्दा चल्ने बित्तिकै हामी जेलको हावा खानुपर्ने विधेयक हो। त्यो काम त्यस्तो प्रकृतिको काम राष्ट्राध्यक्षज्यूबाट किन र कसरी भयो? त्यसो त्यति बेला हामीले विरोध गरेको हो। विधेयक कस्तो छ म त्यतातिर जान्न, विधेयक कस्तो छ भन्ने कुरा हामी दुई वर्षौँ अगाडिदेखि लडिराखेका छौँ। त्यो विधेयक समग्रमा मैले भन्नुपर्दाखेरि मूलवासी नेपाली नागरिकहरूलाई अप्ठ्यारो पार्ने, अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकहरूको बढावा गर्दै लाने, अनि अहिले यो विभिन्न प्रकृतिको कहिले एमालेको सांसद हुने, कहिले काङ्ग्रेसको सांसद हुने, कहिले उद्योगपति हुने, अनि कहिले जग्गा जमिन हडप्ने जस्तो जात वर्गको मान्छेहरूको कब्जा जसरी बढाएको छ नि संसदभित्र, हो त्यस्तै वर्गको मान्छेहरूको एउटा प्रभाव बढ्ने बढाउने त्यस्तो राजनीतिक एउटा के भन्ने यसलाई एउटा योजना अनुसार है यो बनेको विधेयक भएको हुनाले हामीले विरोध गऱ्यौँ। पहिलाको राष्ट्रपतिज्यूहरूलाई यो हुँदैन यस कारणले भन्यौँ, उहाँहरूले त्यसको सुनवाई गर्नुभयो र सुनवाई गरेर यो नसुनिएको, मैले प्रमाणित गर्न नमिलेको विधेयक हो भनेर सरकारी कागज दस्तावेजको रूपमा राष्ट्रपतिको कार्यालयमा राख्नुभएको विधेयक हो र त्यही राष्ट्रपतिले थन्क्याएर राख्नुभएको निष्क्रिय विधेयकलाई र त्यसको लास्टमा उहाँहरूले सही गर्नुभएको छ। यो कागज हामीले लगेका हौँ। उहाँलाई अब यो प्रधानमन्त्रीलाई हामीले विपक्ष प्रधानमन्त्रीज्यूलाई पनि बनायौँ र उहाँको मन्त्रीमण्डललाई पनि।
म निकालिदिन्छु सर।
त्यो कारण के थियो भने
विधेयक त संसदबाट पारित भएर गएको विधेयक होइन,
त्यही त म आउँदैछु, तपाईँकोमा आउँछु है। मलाई
होइन केही पनि नहुने कुरा कस्तो
नै
होइन
उहाँले लामो हुन्छ नि त,
उहाँको
तपाईँ जति सोध्नुहोस्
तपाईँ बोलाइदिनु
प्रेस विज्ञप्ति सकेपछि तपाईँ सोधिरहनु न,
बिन्दु, तपाईँ नि बस्नुहोस् न, म
के पनि सधैँ नमिल्ने भयो नि, तपाईँले कुरा गरौँ होइन, जस्तो उहाँले जे भनिरहनु भएको छ हामीले सोध्नु त पऱ्यो नि त।
उहाँले दिनु न।
सुन्नु सुन्नु, चुप लाग्यो।
तपाईँकोमा डिटेलमा आउँछु कि म है। तपाईँले चाहिने कुरा नै सोध्नु भएको छ, म पृष्ठभूमि बताउँदैछु है।
सरले भन्नु खोजेर ल निकालेर
राम्रो पनि हुन्छ क्या।
अब
ल, यहाँ हेर्नुहोस्, यहाँ खिच्नुहोस्, यो यहाँ खिच्नुहोस् ल, यो देखाइदिनुहोस् न।
यो विधेयकमा त्यो यसमा छ, छोड्नुहोस् न,
यसमा नि छ, यसमा छ, यो तल सभामुखको नाम
कहाँ गयो खै त्यो नितेश, खै नितेश, ए त्यो विधेयक निकाल त भाउ।
पहिला उहाँले जम्मै आफ्नो प्रस्तुति गर्नुहुन्छ प्रमाणीकरणमा, अनि तपाईँले सोध्ने के
यता।
जो हामी यसम्यान भने कहाँ उहाँले प्रस्तुति दुई घन्टा हुन्छ त, हुँदैन नि त।
कहाँ यसमा सोध्न पाइहाल्छ नि तपाईँले।
यहाँ खिच्नुहोस् ल, यो पनि खिच्न मिल्छ।
होइन ठिक छ।
यो छ, यो विधेयक पारित भइसकेको छ,
तपाईँले भन्नुभएको कुरो के हो भने त्यो विधेयक पारित भएको हो, म मान्दछु। पारित भएकै विधेयकको विषयमा यो विवाद निस्केको हो है। पारित भएको विधेयकलाई राइट, it is here, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ हो।
राष्ट्रपतिले तोक लाउनु
त्यति बेलै पारित भएको विधेयक अहिले भएको संसदको विधेयक होइन, पूर्व अवस्थाको त्यति बेला विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुँदाखेरि को संसद रहँदाखेरि त्यो संसद र राष्ट्रिय सभाबाट पनि पारित भएको विधेयक हो, त्यसमा विवाद छैन है, त्यसमा हामीले लुकाउनु पर्ने कारण छैन। तपाईँले सोधेको अनुसार त्यो विधेयकले कानुनको रूप लिनको लागि राष्ट्रपति समक्ष पेश हुन्छ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै त्यो विधेयक कानुन बन्ने हो। र त्यति बेलाको संसदले पारित गरे अनुसार त्यति बेलाको राष्ट्रपतिज्यूले पारित नगरेपछि त्यो पारित नगरेको यो अपारित, यो के भन्छ अप्रमाणीकरण भित्र परेको विधेयक यो नागरिकता विधेयक हो भनेर प्रमाणको रूपमा रहेको राष्ट्रपति कार्यालयमा त्यो के को प्रमाण भन्दाखेरि राष्ट्रपतिले अप्रमाणित विधेयक, यो विधेयक प्रमाणित हुन सक्दैन भनेर प्रमाणित एउटा के यो सरकारी अड्डा छाप लागेको कागजको रूपमा राखेको विधेयकलाई अब तपाईँले भनेको कुरामा बिस्तारै म आएँ, आधा जवाफ दिएँ। अब कसरी प्रमाणित गरियो अहिले भने सरकार अर्को आयो हो, संसद अर्को बन्यो, संसदको कार्यकाल पुरा भइसकेको छ, नयाँ संसद बन्यो। नयाँ संसद बनेपछि नयाँ संसद सांसदहरूले त्यति बेला पारित हुन नसकेको राष्ट्रपतिबाट प्रमाणीकरण हुन नसकेको विधेयक अब कस्तो किसिमको छलफलबाट ल्याउनुपर्छ वा ल्याइनु पर्दैन भन्ने कुरा त नयाँ प्रतिनिधि सभाले त छलफल गर्न पाउनुपर्ने होला नि त, हो। नयाँ प्रतिनिधि सभालाई थाहा दिएन यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डलले, उहाँले त्यो थाहा दिनु भएन। अहिले भइराखेको त्यति बेला नयाँ भइराखेको संसदको अध्यक्ष अहिलेको जो सभामुख हुनुहुन्छ नि, उहाँलाई पनि यो थाहा भएन। थाहै नदिकन पार्लियामेन्ट्री मोसनमा नै नल्याइकन त्यो पुरानो थन्को लागेको सरकारी अड्डा छाप कृत्य अड्डा छापको कागजको रूपमा रहेको अप्रमाणित लिखत त्यसलाई नै सर्लक्क उहाँहरूले मन्त्रीमण्डलले ल्याएर उहाँलाई फेरि त्यही विधेयक पेश गर्नुभयो हो। त्यो त्यति बेला त राष्ट्रपतिले अप्रमाणित गरिसकेपछि 15 दिनभित्रै त्यसलाई मृत्यु।
अब तपाईँले मुद्दा चाहिँ कसलाई हाल्नुभयो त? मुद्दा तपाईँले अहिलेको राष्ट्रपतिलाई हाल्नुभयो या राष्ट्र प्रधानमन्त्रीलाई हाल्नुभयो त्यति बेला?
राष्ट्रपतिलाई पनि, अहिलेको राष्ट्रपतिलाई पनि, किनभने उहाँले कृत्य गर्नुभयो भन्ने हाम्रो भनाइ। उहाँ जस्तो मान्छे राष्ट्राध्यक्षले भएको कानुन मिचेर, तपाईँ मान्नुहोस् न, अग्नि सापकोटाको सही भएको यो लिखत, यो हेर्नुहोस् त के छ यसमा, यो लिखतमा अग्नि सापकोटाको लिखत हुँदाखेरि अहिलेको राष्ट्राध्यक्षज्यू प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न, चुनाव हारेर बस्नु भएको छ तनहुँमा। कुरा बुझ्नुहोस् है, उहाँ भएको बेला उहाँ राष्ट्राध्यक्षज्यू हो भनेदेखि उहाँ चुनाव हारेर बस्नु भएको छ हो। अब उहाँ राष्ट्राध्यक्ष भएको बेलामा अग्नि सापकोटा अध्यक्ष भएको एक वर्ष भइसकेको छ, उहाँको ठाउँमा अर्को मान्छे आइसकेको छ हो, अर्को मान्छे आइसकेको छ। अब कि त उहाँको राष्ट्राध्यक्षको सही ठिक हुनको लागि कानुन बमोजिम सही छ भन्नको लागि अग्नि सापकोटाज्यूको सही भएको ठाउँमा अहिलेको सभामुखको सही हुनु पर्यो हो, देवराजजीको हुनु पर्यो। अब यहाँ त के भयो भने उहाँ प्रतिनिधि सभाको अध्यक्ष सदस्य नै नचुनिएको हारेर बसेको बेलामा जो राष्ट्र के अरे सभामुख हुनुहुन्थ्यो, सभामुखको नाताले यो राष्ट्रपतिको नाम पनि छ विद्यादेवी भण्डारीको, उहाँको सही छैन। उहाँको सही हुने बित्तिकै त प्रमाणीकरण भइसक्छ नि त। उहाँले अप्रमाणित राख्नको लागि सही नगर्नु भएको हो र यो उहाँ समक्ष पुग्नको लागि सभामुखको सही चाहिने हुनाले त्यति बेला अग्नि सापकोटाको सही भएको यो कागज हो। त्यति बेला अग्नि सापकोटाको सही भइसके पछाडि अग्नि सापकोटा त्यो सभामुखबाट पद के अरे विमुख भइसकेपछिको अवस्थामा यो पुरानो कागजलाई सरकारी श्रेष्ठतामा यसरी अभिलिखित रूपमा भएको कागजलाई थपक्क झिकेर उहाँले अर्को राष्ट्रपतिको नाम छँदाछँदै उहाँ मुनि मैले प्रमाणित गर्दछु भनेर यसरी सही गर्नुभएको छ।
थप गर्नु
यो वास्तवमा यो सरकारी अड्डा छाप लागेको कागजमा थपघट केरमेट भएको काम हो। यसलाई कानुनले कृत्य भन्छ। त्यसकारण कानुनले कृत्य भएको विषयमा जो कोहीलाई पनि मुद्दा कानुन बमोजिम लाग्न सक्छ।
होइन, यहाँहरू आफै कानुनविद हुनुहुन्छ, अब यो उहाँहरूलाई मुद्दा चलाउन चाहिँ केले रोकेको छ त?
अहिलेसम्म त्यो त कसलाई मुद्दा चलाउनु?
यो जसले कृत्य गरिराख्नु भएको छ उहाँहरू त्यही विरुद्धमा हुनुहुन्छ, किन दर्ता भएन?
त्यही मुद्दा मैले लिएर गएको, त्यही दर्ता भएन तपाईँ कहाँ?
के भन्दैछ
अब त्यो दर्ता भएन, अब तपाईँले एसपी साहबलाई सोध्न जानुहोस् हो।
उनीहरूले दर्ता किन गरेनन् भन्छ?
त्यही त भने अब मैले भने नि, तपाईँले अलिक पृष्ठभूमि सुन्नु भएन क्या। दर्ता पाउनुहोस्, दर्ता किन भएन भने उहाँले हामीलाई बाइज्जत राख्नुभयो है, राम्रोसित रिसिभ गर्नुभयो, हामी राउन्ड टेबलमा बस्यौँ र मैले त्यो जाहेरी देखाएर उहाँले सरसर सर पढ्नुभयो है। मैले सिधै भने, मैले ब्रिफ गरेँ उहाँलाई, यो राष्ट्राध्यक्षज्यूले यो विधेयक प्रमाणीकरण गर्ने काम जसरी गर्नुभएको छ त्यो कृत्यको व्यवहारभित्र पर्ने हुनाले त्यो कृत्य कामको विरुद्धमा हामीले जाहेरी ल्याएको उहाँको र तत्कालीन मन्त्री प्रधानमन्त्री मन्त्रीमण्डलको विरुद्धमा भनेर हामीले भनिसके पछाडि अनि उहाँले मैले त यो सोध्नुपर्छ, मलाई अर्को एउटा कुनै एउटा विज्ञप्ति लिएर आउँदैछ, विज्ञप्ति स्वीकार्नु भन्ने आदेश थियो। त्यसकारण यो राष्ट्राध्यक्ष विरुद्धको जाहेरी आउँछ भन्ने मलाई थाहा थिएन।
त्यसकारण मैले सल्लाह गर्नुपर्छ भनेर एकछिन बाहिर जानुभयो।
जस्तो अब योभन्दा बाहेक पनि त होला नि त्यो दर्ता गर्ने प्रक्रिया।
अनि त्यसपछि अनि पर्खनुहोस् न, अनि त्यसपछि अब यो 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 फौजदारी कसुर अन्तर्गत पर्ने विषय भएको हुनाले यस्तोमा जाहेरी नै लाग्ने हो। जाहेरी काठमाडौँको प्रमुख तपाईँ नै हो, तपाईँमा नै लाग्ने हो। अब रिट जाने विषय के हो होइन, त्यो त पहिला विद्यादेवी भण्डारीज्यूको पालामा हामी लडेरै गएर लडेरै रोकिएको पनि हो पनि आदि इत्यादि भयो कुराहरू। त्यसकारण हामीले एकदमै सौहार्दपूर्ण वातावरणमा तपाईँले लिन सक्नुहुन्न होइन त भनेपछि मैले लिन सक्दिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि ल ठिक छ, मैले आफ्नो जाहेरी फिर्ता लिएँ भनेर म लिएर आएँ। फिर्ता लिएको जाहेरी कता छ भाइ? त्यो जाहेरी कहाँ छ?
जाहेरी यहाँ छ।
त्यो जाहेरी दिनुहोस् त मलाई। यहाँ चाहिँ यो फिर्ता, यो हो जाहेरी, यसमा मेरो नाम छ, जाहेरवालाको नाम छ, अनि यसमा राष्ट्राध्यक्षज्यूलाई र तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल र उहाँको मन्त्रीमण्डल सबै, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै मन्त्रीहरू छन्, यहाँ लेखिएको छ है त्यति बेलाका तत्कालीन होइन। अनि सम्मानित राष्ट्रपति अहिलेको अध्यक्षज्यू त मुख्य मान्छे नै हुनुभयो। त्यसकारण यो जाहेरी अब कानुन बमोजिम राष्ट्रपतिले कृत्य गरेको काम कुराहरूमा 10 वर्षसम्म कैदको सजाय हुने व्यवस्था छ कानुनमा हो। अब राष्ट्रपतिले प्रमाणीकरण नगरेको हुनाले त्यो त्यसमा कृत्य गरेको ठहर्दैन भन्ने हो भने पनि हो कि यो सरकारी अड्डा छाप लागेको कागजमा, राष्ट्रपति कार्यालयमा अभिलिखित रूपमा रहेको कागजमा फेरि अरू व्यवहारले यो केरमेट वा थपघट भएको मान्ने हो भने पनि अरू कम कम सजाय भएका कानुनहरू पनि छन्। यी सबै व्यवस्थाहरूको अनुरूप यो मुद्दा कारबाही दर्ता र कारबाही हुनुपर्छ भनेर हामीले ल्याएको हो, तर यो हुन सकेन। काठमाडौँ जिल्ला परिषदले यो जाहेरीलाई लिन सकेको अवस्था छैन। अब हामी हाम्रो कार्यालयमा साथीहरूसित हामी मिटिङ बस्छौँ र यसलाई निर्णय गरिसकेपछि सम्भवतः यसलाई सार्वजनिक गर्ने वा हुलाक मार्फत फेरि पठाउने। तपाईँले अघि प्रश्न सोध्नु भएको थियो नि, अरू उपायहरू भनेको एउटै कुरा के हो भने हामीले यसलाई हुलाक मार्फत पठाउन सक्छौँ। हुलाक मार्फत पठाउँदाखेरि पनि अब कारवाही भइदिएन भने हामीले गर्ने के हो? हामीले जनताहरूलाई सुसूचित गर्ने हो। हामीले कानुन बमोजिम जे गर्नुपर्ने काम हो सबैले नगरेको अवस्थामा पनि सत्य र न्यायको खोजी अभियान पछाडि पर्दैन। तपाईँहरूले हामीलाई परीक्षित गर्दै जानुहोस्, परीक्षणमा लिँदै जानुहोस्। अहिलेसम्म यतिका वर्ष भयो, यतिका समय भयो, अहिलेसम्म मिल्छ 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 मिल्छ, यो जाहेरीको लान पनि मिल्छ है। अहिलेसम्म किन कसैले यस विषयमा मुख बाएनन्? यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। मान्छेहरू सत्य बोल्दैनन्। हामी नेपालमा राजनीतिक समस्या आएको कारण यो, नेपालमा भ्रष्टाचार बढेको कारण यो। हामीले सेतोलाई सेतो भन्न सक्दैनौँ, कालोलाई कालो भन्न सक्दैनौँ।
अहिले यो जाहेरीमा तपाईँहरू सँगसँगै अरू कुन कुन संस्थाहरूले ऐक्यबद्धता जनाएर जाहेरी दिन जानुभयो?
जाहेरी त हाम्रो संस्थाबाट मैले एक्लै व्यक्तिगत रूपमा दिए, अरू कोही पनि छैन। अरू संस्थाहरू जसरी तपाईँहरू आउनु भएको छ, अरू विभिन्न अब यो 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 फौजदारी कसुर अन्तर्गत पर्ने विषय भएको हुनाले यस्तोमा जाहेरी नै लाग्ने हो। जाहेरी काठमाडौँको प्रमुख तपाईँ नै हो, तपाईँमा नै लाग्ने हो। अब रिट जाने विषय के हो होइन, त्यो त पहिला विद्यादेवी भण्डारीज्यूको पालामा हामी लडेरै गएर लडेरै रोकिएको पनि हो पनि आदि इत्यादि भयो कुराहरू। त्यसकारण हामीले एकदमै सौहार्दपूर्ण वातावरणमा तपाईँले लिन सक्नुहुन्न होइन त भनेपछि मैले लिन सक्दिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि ल ठिक छ, मैले आफ्नो जाहेरी फिर्ता लिएँ भनेर म लिएर आएँ। फिर्ता लिएको जाहेरी कता छ भाइ? त्यो जाहेरी कहाँ छ?
जाहेरी यहाँ छ।
त्यो जाहेरी दिनुहोस् त मलाई। यहाँ चाहिँ यो फिर्ता, यो हो जाहेरी, यसमा मेरो नाम छ, जाहेरवालाको नाम छ, अनि यसमा राष्ट्राध्यक्षज्यूलाई र तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल र उहाँको मन्त्रीमण्डल सबै, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै मन्त्रीहरू छन्, यहाँ लेखिएको छ है त्यति बेलाका तत्कालीन होइन। अनि सम्मानित राष्ट्रपति अहिलेको अध्यक्षज्यू त मुख्य मान्छे नै हुनुभयो। त्यसकारण यो जाहेरी अब कानुन बमोजिम राष्ट्रपतिले कृत्य गरेको काम कुराहरूमा 10 वर्षसम्म कैदको सजाय हुने व्यवस्था छ कानुनमा हो। अब राष्ट्रपतिले प्रमाणीकरण नगरेको हुनाले त्यसमा कृत्य गरेको ठहर्दैन भन्ने हो भने पनि हो कि यो सरकारी अड्डा छाप लागेको कागजमा, राष्ट्रपति कार्यालयमा अभिलिखित रूपमा रहेको कागजमा फेरि अरू व्यवहारले यो केरमेट वा थपघट भएको मान्ने हो भने पनि अरू कम कम सजाय भएका कानुनहरू पनि छन्। यी सबै व्यवस्थाहरूको अनुरूप यो मुद्दा कारबाही दर्ता र कारबाही हुनुपर्छ भनेर हामीले ल्याएको हो, तर यो हुन सकेन। काठमाडौँ जिल्ला परिषदले यो जाहेरीलाई लिन सकेको अवस्था छैन। अब हामी हाम्रो कार्यालयमा साथीहरूसित हामी मिटिङ बस्छौँ र यसलाई निर्णय गरिसकेपछि सम्भवतः यसलाई सार्वजनिक गर्ने वा हुलाक मार्फत फेरि पठाउने। तपाईँले अघि प्रश्न सोध्नु भएको थियो नि, अरू उपायहरू भनेको एउटै कुरा के हो भने हामीले यसलाई हुलाक मार्फत पठाउन सक्छौँ। हुलाक मार्फत पठाउँदाखेरि पनि अब कारवाही भइदिएन भने हामीले गर्ने के हो? हामीले जनताहरूलाई सुसूचित गर्ने हो। हामीले कानुन बमोजिम जे गर्नुपर्ने काम हो, सबैले नगरेको अवस्थामा पनि सत्य र न्यायको खोजी अभियान पछाडि पर्दैन। तपाईँहरूले हामीलाई परीक्षित गर्दै जानुहोस्, परीक्षणमा लिँदै जानुहोस्। अहिलेसम्म यतिका वर्ष भयो, यतिका समय भयो, अहिलेसम्म मिल्छ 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 मिल्छ, यो जाहेरीको लान पनि मिल्छ है। अहिलेसम्म किन कसैले यस विषयमा मुख बाएनन्? यो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। मान्छेहरू सत्य बोल्दैनन्। हामी नेपालमा राजनीतिक समस्या आएको कारण यो, नेपालमा भ्रष्टाचार बढेको कारण यो। हामीले सेतोलाई सेतो भन्न सक्दैनौँ, कालोलाई कालो भन्न सक्दैनौँ।
अहिले यो जाहेरीमा तपाईँहरू सँगसँगै अरू कुन कुन संस्थाहरूले ऐक्यबद्धता जनाएर जाहेरी दिन जानुभयो?
व्यथा यो जाहेरी त हाम्रो संस्थाबाट मैले एक्लै व्यक्तिगत रूपमा दिए, अरू कोही पनि छैन। अरू संस्थाहरू जसरी तपाईँहरू आउनु भएको छ, अरू विभिन्न संस्थाहरूबाट साथीहरू सहयोगी एउटा सहकार्यको लागि आउनुभयो, त्यहाँसम्म जानुभयो, अहिलेलाई भएको यति हो।